ImageKhabar.com.
उच्च मूल्यका कृषि वस्तुहरूको व्यावसायिक खेतीबाट पहाडी र उच्च पहाडी क्षेत्रका कृषकको जीवनस्तर सुधारका लागि सघाउ पुर्याउने उद्देश्यसहित सञ्चालित उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको दोस्रो चरणका रूपमा कृषि क्षेत्र विकास कार्यक्रम कर्णाली प्रदेशमा लागू भएको छ। कर्णाली प्रदेशका पहाडी तथा उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने नागरिकको गरिबी तथा पोषण असुरक्षा न्यूनीकरण गर्ने लक्ष्यसहित कार्यक्रम लागू भएको हो। मूल्य श्रृङ्खलामा आधारित उच्च मूल्य जाने बाली र वस्तुहरूको व्यवसाय उन्मुख उत्पादन र बजारीकरण प्रणाली मार्फत साना कृषक तथा पिछडिएका ग्रामीण समुदायको आयस्तर सुधार गरी खाद्य सुरक्षामा सुधार गर्ने गरी कार्यक्रमले कर्णाली प्रदेशका 10,000 घरधुरीलाई समेटी कार्यक्रम लागू गरिएको छ। कार्यक्रमले स्थानीय पालिकासँगको सहकार्यमा कृषक समूह तथा सहकारी मार्फत व्यावसायिक साक्षरता कक्षा सञ्चालन गरी कृषकलाई गरिरहेको कृषिलाई आधुनिक र व्यावसायिक तरिकाले गर्न सिकाउनेछ। कार्यक्रमले उत्पादन, बजारीकरण र पूर्वाधार निर्माणका लागि काम गरेको कार्यक्रम प्रमुख भोजराज सापकोटाले बताउनुभयो। कर्णाली प्रदेशमा वित्तीय पहुँच सुधारका लागि समेत कार्यक्रम प्रभावकारी हुने उहाँले बताउनुभयो।
क्षेत्र विकास कार्यक्रम कर्णाली प्रदेशको 10वटा जिल्लामा सञ्चालित कार्यक्रम हो। यो 6 वर्षीय कार्यक्रम हो। यसको मुख्य लक्ष्य भनेको यो कर्णाली प्रदेशमा कृषकहरूको गरिबी र मेन पोषण असुरक्षा न्यूनीकरण गर्ने रहेको छ। र यो 13वटा बाली वस्तुमा मूल्य श्रृङ्खलामा हामी काम गर्छौँ र यो खास गरी साना तथा सीमान्तकृत कृषकहरू लक्षित कार्यक्रम हो। यसमा विभिन्न सम्भागहरू छन्। हामीले गर्ने कामको सिलसिलामा उत्पादन केन्द्रित कार्यहरू छन्, त्यसै गरी बजारीकरणसँग सम्बन्धित कार्यक्रमहरू छन्, प्रवर्धनका कार्यक्रमहरू छन्।
कार्यक्रमले कर्णाली प्रदेशका सबै जिल्लाका मुख्य सडक खण्ड आसपासका साना किसानहरूलाई समेटी करिब 30 करोड सहलगानी गरिसकेको छ। कार्यक्रमले ग्रामीण कृषि सडक, कृषि बजार, पुल, सिँचाइ लगायत पूर्वाधारमा समेत स्थानीय पालिकाको 10% लगानी, 15% स्थानीयको श्रमदान र कार्यक्रमले 75 देखि 90% सम्म सहलगानी गरेको छ। त्यसैगरी स्याउ, बेमौसमी तरकारी, तरकारीका बिउ, अदुवा, बेसार, टिमुर, खसीबोका, ओखर, उच्च पोषणयुक्त स्थानीय बालीहरू, मह, दुध व्यवसाय लगायतमा बाली वस्तुहरूमा मूल्य श्रृङ्खलामा आधारित भई उत्पादनमा संलग्न कृषकलाई 50% सम्म सहलगानी गरिरहेको छ। कर्णाली प्रदेश खाद्य सुरक्षाको अति जोखिम र बेरोजगारीको समस्यामा रहेको छ। एक अध्ययन अनुसार कर्णाली प्रदेशका खाद्य सुरक्षाको अति जोखिममा 7% जनसङ्ख्या रहेको छ। खाद्य तथा पोषण सुरक्षाको पहुँच बाहिर रहेका नागरिकको अवस्थामा सुधार गरी गरिबी घटाउन र स्थानीयको आम्दानी दोब्बर बनाउन कार्यक्रमले थुप्रै काम गर्न पर्ने देखिन्छ। इमेज समाचारका लागि मानबहादुर ओली, सुर्खेत।
For more news and updates, subscribe, like and follow